हेलो साथीहरू, दर्शन नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो यात्रा ब्लगमा। म एकदम पवित्र ठाउँबाट भिडियो बनाइरहेको छु साथीहरू। पहिलोचोटि हेर्दा हुन्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकन थिचेर अल पनि गरिदिनु होला। यहाँ लुम्बिनीमा चाहिँ त्यो बुद्ध जन्मिनु भएको घरमा चाहिँ क्यामेरा लान नदिने रहेछ। त्यो चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु है त। यही नै हो है, यो घरमा जन्मिनु भएको चाहिँ भित्र क्यामेरा लान नदिने रहेछ। भर्खर लाइभ पनि कट भयो। अनि यहाँको हरेक दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु है साथीहरू। अनि तपाईँहरूले पहिलोचोटि हेर्दैछ भने चाहिँ उ गर्नु, फुल भिडियो हेर्नु होला है। यहाँको धेरै चिजहरू म हाल्छु, फुल भिडियो हेर्नु होला है साथीहरू। त्यही हो। अनि सहयोग गरिदिनु होला अलिकति सबैजनालाई है त। ल let's go. गार्डनहरू होइन, यो काठको कस्तो राम्रो ठाउँ बनाएको। हुन त रुखहरू, पिपलको रुख।
यहाँबाट हान्नु त।
ल साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले यहाँको हरेक चिजहरू। लुम्बिनी बुद्ध जन्मिनु भएको ठाउँ तपाईँहरूले पनि दर्शन गर्नुहोला। भिडियो फुल नहेरिकन र बाँदर झर खेलेको, बाँदर झर गरे हेर, बाँदर पनि झर गर्दैछ होइन।
हान्नु हान्नु
ग्याङ फाइट हुँदो रहेछ बाँदरहरू पनि। अनि पसिना आयो होला, फोटोहरू सबै कालो कालो।
हान्नु हान्नु।
तपाईँ ट्रेनिङ नबस्ने?
मोबाइल चलाउनु।
म एक्लै कहाँ जानु?
अनि म्याम बस्नुपर्छ नि, हजुर पनि, हजुर पनि बस्नुपर्छ नि।
हजुर।
यो पिपालको बोट।
पोखरी देखाउनु पर्दैन।
अनि यहाँ
ए दिदीहरूलाई घुमाउनुहोस् राम्रोसँग।
सरले बुझाइदिनुहुन्छ मलाई।
सरले हजुरले बुझाउनुहुन्छ, हजुरले दिदीहरूलाई बुझाउनुहोस् न।
यस्तो राम्रो। अनि बुद्ध जन्मिनु भएको घर हो साथीहरू।
अलि राम्रोसँग घुमाएर लैजानुहोस्।
यो फुल नहेरिकन चाहिँ थाहा हुन्न है साथीहरू, फुल नै हेर्नुपर्छ होइन, फुल नहेरिकन थाहा हुन्न।
अलि त ल ल ल, हान्नु चाहिँ एकदम राम्रोसँग खिच्नु।
यहाँको हरेक चिजहरू चाहिँ भिडियोमा म हाल्ने छु साथीहरू। त्यही हो, तपाईँहरूले फुल हेरिदिनु होला। अनि यहाँ चाहिँ पोखरी छ पानीको, कछुवा पनि रहेछ हो। यतापट्टि यस्तो राम्रो। यहाँ बुद्धको जग्गा कति रे? 12,000 रोपनी भने होइन, 12,000 रोपनी।
यो पनि होइन हौ, बिघा
12,000 बिघा भनेको चाहिँ कस्तो? एक बिघामा कति रोपनी?
20 रोपनी।
आमा, 12,000 बिघा। ल हेलो सर, के छ हल्का? Good morning.
ठिक छ, एकदम रमाइलो भइरह, घुमिराखेका छौँ एकदम बिहान बिहान लुम्बिनीमा होइन, मायादेवीको मन्दिरमा दर्शन गरेर होइन हामी अब फिर्ता हुँदैछौँ।
यसो के के भनिदिनु नि त यार। लाइक कमेन्ट सब्सक्राइब भन्नु पऱ्यो नि यार।
सब्सक्राइब गर्छ उसलाई गौतम बुद्धले आशीर्वाद दिन्छ भनिदिनु न। अरे।
यो के हो यार यो? ल साथीहरू, जसले सब्सक्राइब गर्नुहुन्छ उहाँको चाहिँ 1 लाख पुग्छ साथीहरू। 1 लाख पुग्यो भने के आउँछ थाहा होला नि तपाईँहरूलाई होइन। ल हाम्रो बुद्ध जन्मिनु भएको ठाउँ उतै नै रहेछ त, के हो, यही घर हो साथीहरू। भित्र क्यामेरा लानु नमिल्ने रहेछ, त्यही भएर लाइभ कट गरेँ मैले। अनि यो पनि बाहिर बाहिरबाट भिडियो गरौँ भनेर हो साथीहरू, त्यही हो।
यस्तो राम्रो गार्डन। एकचोटि चाहिँ सबैजना साथीहरू लुम्बिनी घुम्न आउनु होला। लुम्बिनी घुम्न आउनु भएन भने चाहिँ स्वर्ग गइन्न साथीहरू। त्यो भएर लुम्बिनी चाहिँ अवश्य घुम्न आउनुपर्छ। मेरो दाई हाम्रो पहल सर चाहिँ यहाँ यसो आएको लुम्बिनी आएको बेला यो ठाउँमा आएन भने फेरि जिन्दगी केही चिज सफल हुँदैन अरे। त्यही भएर यो बुद्ध जन्मेको घरभित्र छिरिसकेपछि सब चिज कट भएको छ आजबाट। अनि यो भिडियो हेर्नु जति पनि हुन्छ, फुल हेर्नु जति पनि सबै नराम्रो चिजहरू चाहिँ कट हुन्छ है साथीहरू। फुल हेर्नु होला। खै तपाईँ मोबाइल एकचोटि दिनु त, एउटा भिडियो यसो खिचेर पछि राख्नु मिल्छ। थम्बेल यस्तो यस्तो खिच्नु न त्यो।
हो सर, यहाँबाट खिच्नु खोज्छु, यहाँबाट हान्ने कि अब यहाँ फोटो यो
ल यस्तो दामी रहेछ यार, आमा हो।
सापमा स्टाइलमा खिच्नु।
ल साथीहरू सबै चिज हेर्नु होला, दायाँ बायाँ दायाँ बायाँ गार्डन होइन, राम्रो ठाउँ छ, हेर्नु होला है साथीहरू, यस्तो दामी छ। योगा गर्ने दिदीबहिनीहरू हुनुहुँदो रहेछ। यहाँबाट चाहिँ यस्तो देखिन्छ, यता गट्टिबाट चाहिँ यस्तो देखिन्छ। हामी यहाँबाट छिर्ने हो, यस्तो गरेर रेड कार्पेट राखेर जान पाउने छ। यस्तो छ है साथीहरू।
सर मर्निङ, नमस्कार।
Good morning sir.
Good morning, good morning sir.
तपाईँ ग्रुपमा आएको, तपाईँ फोटो ग्रुपले नै खिच्छ, किन चिन्ता गर्नुहुन्छ?
हो, हुन त हो।
हुन त हो।
सोनम सर एउटा मेरो सिङ्गल फोटो खिचिदिनुहोस् त, म जस्तै निकालेर।
भन्दा हिँड्छ, निकालिदिनु न।
उसले के भन्ने तिमीलाई?
हजुर
साथीहरू बुद्ध जन्मिनु भएको घर र जाने बाटो म देखाउँदैछु, तपाईँहरूले नि हेरिदिनु होला है साथीहरू। अनि त्यो भित्र चाहिँ क्यामेरा लान नमिल्ने रहेछ, मैले बाहिर बाहिर र उतापट्टि भिडियो बनाएर आएको छु। अनि यो भित्र छिर्ने बाटो चाहिँ म देखाउँछु है त तपाईँहरूलाई। यहाँबाट यसरी जाने, यसरी जाने, अनि यहाँ घुम्न आउनेहरूलाई रेड कार्पेटबाट सर साथीहरू लाने। यहाँबाट चाहिँ यसरी जाँदो रहेछ साथीहरू। अनि त्यहाँ विशेष क्यामेरा चाहिँ लानु नदिँदो रहेछ साथीहरू, क्यामेरा लानु नदिँदो रहेछ होइन। यस्तो छ साथीहरू, यस्तो राम्रो, कति रमाइलो ठाउँ के है। यस्तो ठाउँ त एकदम रमाइलो ठाउँ छ साथीहरू, इन्जोय गर्नुहोस् होइन। एकदमै यहाँ चाहिँ एकचोटि घुम्न आउनै पर्छ सबैजना साथीहरू, घुम्न नआइकन हुँदैन साथीहरू। यहाँ नआउन्जेलसम्म के हो बुझिँदैन, यो फुल भिडियो हेऱ्यो भने मात्रै कुरा बुझिन्छ साथीहरू। तपाईँहरूले हेर्नुहोला, मजा आउने कुरा छ। अब हामी कता यस्तो दामी दामी ठाउँ हेर, आमामामा यार, बुद्ध जन्मिनु भएको ठाउँ है यो चाहिँ। यो घरमा चाहिँ बुद्ध जन्मिनु भएको रहेछ। उहाँले जन्मिने बेला टेकेको पाइला पनि रहेछ के यो भित्र। अनि त्यहाँ चाहिँ एकदम राम्रो रहेछ, घरको जगहरू सबै सम्हालेर राख्नु भएको रहेछ कि, त्यही भएर एकदम मन पऱ्यो मलाई चाहिँ मन पऱ्यो। यो ठाउँमा आउनु पाउनु नै भाग्यको कुरा हो साथीहरू। तर चाहिँ यो ठाउँ आउनुको कारण पनि डिएक्सन नगरे भए चाहिँ आउनु पाउँथेन होला, किनभने मेरो ठुलो दाजु
ठ्याक्कै 25 सेकेन्ड भयो आज। ठिक
पाउँथेन होला होइन। तर मैले
अलि राम्रो आयो होइन?
ठिक छ अहिले।
ऊबाट आउनुपर्छ, राम्रो आउँछ। यस्तो दामी ठाउँ यार, आमामा है। टिकट कति यसरी छ?
छैन, 20 मात्र।
20 रुपियाँ। ल नेपालीको लागि 20 रुपियाँ साथीहरू, टिकट 20 रुपियाँ।
दिदीहरूलाई नमस्कार है।
कृपया जुत्ता चप्पल यता राख्नुहोस्। ल जुत्ता चप्पल राख्ने ठाउँ व्यवस्था यता साथीहरू।
अनि त्यसपछि बेलुका हिँड्नुहुन्छ?
सर चाहिँ फोटो खिचाउँ ल, फोटो खिचाउँ सर, एउटा फोटो खिचाउँ न।
जुत्ता लगाएर खिच्ने नि त, जुत्ता लाउँ न पहिला ल।
हाम्रो सरको भाइब्रेसन सर, हाम्रो दिदीहरू चाँडै क्राउन हामीलाई पनि
होइन, सबै खाली खुट्टा छ।
ल ल
सरसँग फोटो खिच्दा अलिकति तान्नुहुन्छ कि भनेर।
अनि चप्पल जुत्ता चाहिँ यता साथीहरू, चप्पल जुत्ता लाउने ठाउँ होइन, यहाँबाट चाहिँ राख्ने ठाउँ त्यही हो साथीहरू। जुत्ता आयो सर,
जुत्ता आइदियो।
ओहो जुत्ता
हेलो दसो फ्याफुल्ला।
लासो फ्याफुला जो जो लप्पा।
हामी निस्केको है सर, हामी निस्केको है।
ल दामी पारामा हामी चाहिँ अब यहाँबाट निक्ल्यो साथीहरू। मेन हेर्ने भनेर चाहिँ
त्यो चाहिँ छुटाउनु भएन। मेन त्यही अनि गौतम बुद्ध
जुन हेर्नुपर्ने चिज हामीले हेऱ्यौँ।
त्यो राजा त ब्लड हो नि होइन?
ल हामी यहाँबाट अब आउने बाटो चाहिँ हो साथीहरू। टिकट चाहिँ 20 रुपियाँ छ नेपालीलाई, विदेशीलाई चाहिँ बढी होला होइन,
विदेशीले 400 त
400 500 राख्नु नि यार, के 400। ल मर्निङ वाक पनि गर्न मिल्ने, गर्मी तर दामी दामी।
खतरा गरेर आउनु
ल है साथीहरू,
ल है। अब चाहिँ हामी
हामी स्टार्ट भयो है खुसीले साथीहरू, खुसीले। गौतम बुद्ध बसेको ठाउँ, जन्मिनु भएको ठाउँ, उहाँको पाइला हामीले देख्नु पाउनु धेरै ठुलो कुरा हो। नेपालमा जन्मिसकेपछि यो ठाउँमा आएर एकचोटि हेर्नै पर्छ साथीहरू, किनभने यो नहेरिकन मर्नुभयो भने चाहिँ स्वर्ग जाँदैन साथीहरू, होइन? यस्तो राम्रो वाउ, बुद्धको शान्ति फैलाउनु भएको संसारभरिलाई बुद्धले दिनुभएको ज्ञानहरू फैलिएको छ। त्यही हो साथीहरू, त्यति जानकार त छुइनँ म, तैपनि बुद्धले सिकाउनु भएको योगा ध्यान यो सबै बुद्धले सिकाउनु भएको हो नि त, होइन? त्यस कारणले भिडियो फुल हेरिदिनुहोस्, एकदम राम्रो छ, दामी छ, होइन? त्यही हो, तपाईँहरूले फुल नहेरिकन कुरा बुझ्नुहुन्न, यहाँ यो ठाउँ भएको चिजहरू देख्नु पाउनुहुन्न। यस्तो राम्रो एरिया छ यी, एकदम दामी छ, होइन? जति हेरे पनि हेरे हेर्नु लाग्ने। भिडियो फुल हेरेर सल्लाह सुझाव दिनुहोला, कहाँबाट हेर्नु भइरहेको छ कमेन्टमा लेखिदिनु होला, होइन? त्यही त हो साथीहरू, लेख्नुभयो भने मैले नि कहाँ कहाँबाट मसँग जोडिनु भएको छ साथीहरू बुझ्छ नि त। साथीहरू सेयर पनि गरिदिनु होला, यस्तो चिजहरू सेयर गर्नुपर्छ साथीहरू, त्यही हो। सेयर नगरिकन त फेरि बुझ्दैन साथीहरू। त्यही हो, म एकदम ह्याप्पी खुसी, होइन, एकदम ह्याप्पी खुसी छु साथीहरू। दामी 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 पारामा छ, होइन? त्यही हो, किनभने यो ठाउँमा आउनु पाउनु धेरै ठुलो कुरा हो। र म यो ठाउँ आउनुको लागि चाहिँ डिएक्सन नगरे आउनु पाइने थिएन साथीहरू, आउनै आउँदैन थियो होला कि। अब एकचोटि फ्यामिली ल्याएर आउँछु, फ्यामिलीलाई नि घुमाउनलाई। यस्तो राम्रो ठाउँ, वाउ फ्यान्टास्टिक एरिया यार, अम्मा दामी दामी दामी। यो चाहिँ पोखरी छ साथी, यता नि पोखरी छ, यता नि पोखरी छ। यस्तो राम्रो ठाउँ कि आमामा, यस्तो ठाउँ कहाँ हुन्छ यार। यो बिचमा बाटो छ साथीहरू, एकदम एकदम रमाइलो लाग्यो मलाई। एकदम हरियालीले भरिपूर्ण भएको ठाउँ, जताततै हेर्दा नि आनन्द के, मनै आनन्द हुने के, होइन? मन आनन्द भयो भने त सब चिज आनन्द हुन्छ नि त, होइन? ह्याप्पी हुनलाई नै के हुनु पऱ्यो, मन आनन्द हुनु पऱ्यो। यस्तो राम्रो भिडियो, आपा वाउ, फुल हेर्नुलाई साथीहरू, नहेरिकन सेयर पनि गरिदिनु होला, किनभने बुद्ध जन्मेको ठाउँहरू चाहिँ सेयर गरिदिनुपर्छ कि साथीहरू। अनि थाहा नपाउने मान्छेहरूले पनि हेर्न आउँछ, यो ठाउँ एकचोटि हेर्न आउँछ, बुझ्नुहुन्छ, होइन? त्यो हो नि त। काठमाडौँबाट यहाँ टिकट पनि धेरै छैन होला, गाडी भाडा लगभग लगभग 2000-2500 त ओहोरदोहोर भइहाल्छ साथीहरू। साथीहरू सबै मिलेर आउनुभयो भने ग्रुपमा 3000 जति पैसा सबैजनाले उठाउनु भयो भने त कहाँ आउने जाने खाना बस्न सब पुग्छ साथीहरू, होइन? किनभने 40-50 जना आइहाल्नुहुन्छ, 3000ले पनि 1.5 लाख रुपियाँ हुन्छ भनेपछि धेरै आउनु सकिन्छ क्या। तर टिम मिलेर आउनुभयो भने सस्तो पऱ्यो टिकट, होइन? त्यही हो। अनि अरू के छ हजुरहरूको हालखबर?
अनि कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला होइन। त्यही त हो नि साथीहरू, अरू के छ हामीलाई चाहेको। यो यहाँबाट यता आउने हो। अघि म लाइभ बसेको थिएँ, त्यो भएर सुरुमा बनाउनु पाएन, अहिले चाहिँ बनाइरहेको छु होइन। हेरिदिनु होला, सेयर गरिदिनु होला साथीहरू, त्यही हो। अनि सल्लाह सुझाव पनि दिनु होला है साथीहरू है। हेर्दाखेरि है साथीहरू। अनि अरू के छ त नयाँ नौलो खबर? लुम्बिनी साथीहरू, लुम्बिनी, लुम्बिनी है साथीहरू, यो पनि लुम्बिनी, हेर्नु त लुम्बिनी, लुम्बिनी, लुम्बिनी। ल साथीहरू, यहाँ चाहिँ लुम्बिनी हो, लुम्बिनीको फोटो खिच्ने ठाउँ है साथीहरू। ल कस्तो दामीहरू, दामी। ल ल यस्तो राम्रो छ साथीहरू, हेर्नु होला, रमाइलो छ होइन। घुम्ने ठाउँ जताततै छ है। हरेक जस मनमा आनन्द चाहिँ फिल हुन्छ है साथीहरू, मनमा एकदम आनन्द फिल हुन्छ होइन। मनमा आनन्द फिल हुनु नि ठुलो कुरा हो नि त, के कसो साथीहरू। बुद्ध बुद्ध हामी एक हुनुपर्छ भन्नुभएको छ बुद्धले, पृथ्वीनारायण शाहले भने जस्तै हामी एक हुनुपर्छ भन्नुभएको छ होइन। त्यही यस्तो राम्रो छ कि साथीहरू, वाउ फ्यान्टास्टिक, this fantastic, रमाइलो लाग्यो। होटिक पनि गर्छ साथीहरू यहाँ, तर 30 मिनट जति लाग्ने छ आउने जानलाई यहाँबाट होइन। 50 रुपियाँ जस्तो लाग्यो यहाँ टिकट होटिकको, आउने जानलाई टिकट पनि पाइने रहेछ। तर आधी घन्टा लाग्छ यो यहाँबाट जान अनि आउन साथीहरू। एकदम दामी लाग्यो साथीहरू मलाई चाहिँ, तपाईँहरूलाई कस्तो लाग्यो थाहा छैन। एकदम फुल भिडियो हेरिदिनु होला, इन्डिङमा के छ त्यो पनि हेरिदिनु होला, बिचमा के छ त्यो पनि हेरिदिनु होला होइन। त्यही हो, बुद्धले दिएको सन्देशहरू प्रचार गर्नुपर्छ, सेयर गरिदिनु होला। सेयर नगरिकन थाहा हुँदैन, बुझ्दैन होइन। त्यही त साथीहरू, एकदम राम्रो छ। यहाँ चाहिँ लाइभ यो एरियाको लाइभहरू देखाइरहेको छ होइन, लुम्बिनीको के के छ भन्ने कुराहरू देखाउनु भएको छ। अनि यहाँ शान्ति बत्ती बालिराख्नु भएको छ, शान्ति बत्ती बालिराख्नु भएको छ यहाँ, हेर्नुहोस् है बत्ती। ए यता पनि छ है, शान्ति बत्ती बालिराख्नु भएको छ यहाँ। यस्तो यहाँबाट चाहिँ आधी घन्टा आउनु जान आधी घन्टा लाग्छ साथीहरू, यसमा जाने हो होइन। त्यही त दामी छ। ल हामी चाहिँ अब यहाँ क्याफे कफी पिउँछौँ चट्ट होइन, अनि त्यसपछि हामी निक्लिन्छौँ साथीहरू यहाँबाट। ल पप्पा।